गगन थापा अहिले बालेन्द्रको कार्यकर्ता हो। किन भन्दाखेरि संसद विघटनको सबभन्दा सुरुको मुद्दा कसको हो? बालेन्द्र शाहको होइन। जब सिंहदरबार आगो लगाएर ध्वस्त बनाइयो, जब चाहिँ सर्वोच्च अदालत आगो लगाएर ध्वस्त बनाइयो, सबै सरकारी कार्यालय आगो लगाएर ध्वस्त बनाइसकेपछि बालेन्द्रले एउटा स्ट्याटस लेखे संसदको विघटन हुनुपर्छ भनेर। त्यसपछि उनकै माग बमोजिम संसदको विघटन भयो। त्यसपछि उनले ताली बजाए गगन थापा र विश्वप्रकाशहरूले। भनेपछि आजको दिनमा गगन थापा होइन।
काङ्ग्रेस महामन्त्री होइन।
यदि गगन थापा काङ्ग्रेसको महामन्त्री हुन्थे भने उनले संसदको पुनर्स्थापनामा जोड दिन्थे र संसद विघटन गर्ने कुराको एक नम्बरमा विरोध गर्ने थिए। संसद विघटनको माग आजको दिनमा बालेन्द्रको हो, बालेन्द्र बाहेक दोस्रो व्यक्तिको थिएन।
इतिहास यस्तो निर्ममतापूर्वक लेखिने भयो। अब गगन शाह कुनै बेला बालेन्द्र शाहको कार्यकर्ता भए।
लेखिन्छ नि गजबले। आजको दिनमा संसद पुनः विघटनको सन्दर्भमा भनिरहेको छु है मैले, अहिलेको राजनीतिक लाइनको सन्दर्भमा भनिरहेको छु मैले। अहिलेको राजनीतिक लाइनको सन्दर्भमा गगन थापा बालेन्द्र शाह र रवि लामिछानेका कार्यकर्ता हुन्। किन भन्दा आजको दिनमा विश्वप्रकाश र गगन थापाले बालेन्द्र शाह र रवि लामिछानेको मुद्दा बोकेर हिँडिरहेछन्। उनले नेपाली काङ्ग्रेसको मुद्दा बोकेर हिँडिरहेका छैनन्।